हेलो गाइज, हामी चाहिँ जापानमा आफ्नो पासपोर्ट रिन्यू कसरी गर्ने है। धेरै भनेको सिम्पल छ। यो भनेको मेरो पुरानो पासपोर्ट हो, यो भनेको मेरो नयाँ पासपोर्ट हो। मैले आफै भनेको रिन्यू गरेको, केही पनि समस्या छैन। धेरै भनेको सिम्पल छ। तपाईँ आफ्नो रुममा बसी बसी चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। धेरै भनेको खर्च भनेको लाग्दैन हुन। सुरुमा तपाईँ चाहिँ मेरो युट्युब भनेको सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब चाहिँ सब्सक्राइब गरिदिनु होला न। अब मैले होइन सिकाउन गइरहेको छु कसरी भन्दाखेरि हामी जापानमा चाहिँ रुममा बसी बसी चाहिँ आफ्नो पासपोर्ट भनेको चाहिँ रिन्यू गर्ने, कसरी भनेको एपोइन्टमेन्ट लिने होइन, कुन कुन डकुमेन्ट लाग्छ भन्दाखेरि सबै यसको बारेमा चाहिँ भन्न गइरहेको छु। सुरुमा हामीले के गर्ने भन्दाखेरि आफ्नो मोबाइलमा चाहिँ ई पासपोर्ट भनेको नेपालको भनेको त्यो भनेको एप हो। हामी चाहिँ ई पासपोर्ट भनेको एप भनेको डाउनलोड गर्ने। डाउनलोड गरिसक्यो भने सुरुमा चाहिँ हामी चाहिँ त्यो नेपाल इम्बेसी जानुभन्दा अगाडि हामी चाहिँ कुन कुन डकुमेन्ट लाग्छ भन्दाखेरि म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। तपाईँको पुरानो पासपोर्ट भनेको लिने, नागरिकताको फोटोकपी लिने, अर्को चाहिँ के छ भन्दाखेरि हामीले 23,000 पैसा भनेको लाग्छ, शुल्क लाग्छ, त्यो लिने। अनि जेपी युबिनमा गएर चाहिँ रेत्तापाकु हामी 800 एन पर्छ, हामी यो किन्ने। तपाईँको नाम, एड्रेस, मोबाइल नम्बर लेख्ने। यति गरिसकेपछि चाहिँ हामी अनलाइनमा चाहिँ एपोइन्टमेन्ट लिन धेरै जरुरी हुन्छ होइन। अब एपोइन्टमेन्ट भनेको न अब हामी मर्निङमा जाने कि दिउँसोमा जाने भन्दाखेरि हामी अनलाइनमा चाहिँ टोकियो भन्दाखेरि नेपाल एम्बेसी जानुभन्दा अगाडि चाहिँ हामीले यो एपोइन्टमेन्ट चाहिँ लिन धेरै जरुरी हुन्छ। अब म चाहिँ यो एपोइन्टमेन्ट हामी कसरी लिने भन्दाखेरि यसको बारेमा चाहिँ भन्न गइरहेको छु। सुरुमा हामीले के गर्ने भन्दाखेरि आफ्नो मोबाइलमा ई पासपोर्ट यहाँ तल छ, हामी यो एप भनेको डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि त्यसमा क्लिक गर्दाखेरि सबैभन्दा माथि के छ भन्दाखेरि एप्लाई फर ई पासपोर्टमा क्लिक गर्ने। सबैभन्दा माथि एप्लाई फर पासपोर्टमा हामीले क्लिक गर्ने। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि हामी भनेको रिन्यू गर्ने हुन, हामी नवीकरण गर्ने हुन् भन्दाखेरि म्याद सकिएको राजधानीमा हामीले क्लिक गर्ने। यसमा हामी बिचवालामा हामीले क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि यहाँबाट हामी रिन्यूको लागि हामी चाहिँ अगाडि बढ्ने हो। थोरै हामी तल गरिसकेपछि भन्दाखेरि तपाईँ भनेको चाहिँ 34 पेजको धेरै काफी छ हुन, 36, 66 भनेको धेरै हो, 34को म पनि गरेको छु। त्यो गर्ने, आई एग्रीमा चाहिँ क्लिक गर्ने। अब भनेको चाहिँ तपाईँ नेपाल भने नेपाल हामी छैन भन्दाखेरि हामी भनेको जापान भएको हुनाले गर्दाखेरि हामी अदरमा क्लिक गर्ने, एपोइन्टमेन्ट लोकेसनमा हामीले क्लिक गर्ने। अनि तल आएर चाहिँ हामी खासमा भनेको जापानको टोकियो हामी भनेको नेपाल इम्बेसी छ भने त्यहाँ तल आएर हामी के छ भन्दाखेरि यहाँ नेपाल टोकियो, नेपाल टोकियोमा क्लिक गर्ने। अब हामी भन्दाखेरि होइन एपोइन्टमेन्ट भनेको कुन दिन भनेको हामी जाने त्यो भनेको दिन भनेको चुज गर्न धेरै जरुरी छ। मैले भनेको जनवरीमा लिएको थिएँ, त्यस्तो न अहिले यस्तै भनेको न अब कुन दिन भनेको लिने त्यहाँ भनेको दिन भनेको देखिन्छ, जस्तै दुई होइन त्यो दिन चुज गर्ने, एएम हो कि पिएम हो, त्यहाँ टाइम पनि भनेको देखिएको छ। त्यस्तै भनेको एएम हो कि पिएम हो चुज गर्ने। अनि तल भनेको के छ भन्दाखेरि अब यो भनेको नम्बर होइन, त्यो नम्बर हामी भनेको टाइप गर्ने। टाइप गऱ्यो भने अब हामी चाहिँ अगाडि भनेको बढ्न सकिन्छ। यसरी भनेको होइन अब आफ्नो टाइम हेरेर होइन अब कतिखेर हामी पुग्न सक्छौँ भन्दाखेरि त्यस्तै भनेको आफू टाइम हेरेर चाहिँ अब त्यो टाइम हामी जान भनेको धेरै जरुरी हुन्छ होइन। त्यसैले होइन अब त्यो टाइम होइन अब चुज गरिसकेपछि मैले भनेको 3 तारिक मैले भनेको होइन टोकियो गएको थिएँ, फरवरी 3 तारिक मैले चाहिँ टोकियो गएको थिएँ होइन। त्यो होइन टाइम लेखिसकेपछि यस्तै भनेको न अब त्यो तलको होइन त्यो OOGF36 होइन यसरी हामी लेखेर नेक्स्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि अब यहाँबाट हामी फर्म भनेको 30 मिनटभित्रमा भर्नुपर्छ होइन। तपाईँको नाम, थर, जन्ममिति होइन, अब नेपाली जन्ममिति होइन, अब तपाईँको जन्मेको ठाउँ होइन, अब सबै बुवाको नाम, आमाको नाम, तपाईँको नागरिकताको नम्बर होइन, पासपोर्टको नम्बर, तपाईँको आफ्नो पर्सनल नम्बर जापानको होइन, अब एड्रेस हाल्न पर्दैन भने नेपालको होइन एड्रेस भन्दाखेरि सबै भनेको तपाईँ आफै चाहिँ भर्न सक्नु। सुरुको पेज भनेको आफ्नो बारेमा, अर्को नागरिकताको बारेमा, अर्को पासपोर्टको बारेमा होइन, अब सबै भनेको यसरी भनेको हामी भरिसकेपछि लास्टसम्म तपाईँ चाहिँ राम्रोसँग भर्नु होला। नेपालको एड्रेस कहाँ हो होइन, अब कुन जिल्ला हो, कुन होइन गाउँपालिका हो, सबै भनेको लेखेर अब चाहिँ उता नेपालको मोबाइल नम्बर, जिमेल लेख्ने, सबै लेखिसकेपछि राम्रोसँग फर्मसम्म भर्ने, नबिर्सिकन राम्रोसँग भर्ने होइन। अब भरिसकेपछि चाहिँ हामी के गर्ने भनेको यहाँ तपाईँ के छ भन्दाखेरि अब पासपोर्ट भनेको कहिले बनाउनु भएको थियो, कुन जिल्लाबाट बनाउनु भएको थियो होइन, सबै भनेको राम्रोसँग होइन लेख्ने होइन। म भनेको रूपन्देही लुम्बिनी होइन बुटवलबाट भनेको भैरहवाबाट मैले बनाएको थिएँ। त्यसै होइन तपाईँ पनि होइन अब नमिस्टेक गरी चाहिँ राम्रोसँग भनेको सुरुमा आफ्नो होइन अब एड्रेस सेड्रेस सबै राम्रोसँग लेखिसकेपछि यसरी भनेको हामी राम्रोसँग भर्ने नआत्तिकन चाहिँ मिस्टेक नगरिकन भन्दाखेरि सबै भनेको आफ्नो चाहिँ डाटा राम्रोसँग भरिसकेपछि तल नेक्स्ट गऱ्यो भने यस्तो भनेको पेज आउँछ। त्यो भनेको तपाईँले आफै जुन भर्नुभएको थियो नि यस्तो भनेको पेज भनेको आउँछ। त्यो भनेको हामी PDF भनेको डाउनलोड गर्ने, यो भनेको मेन यही हो। हामी यही लिएर भनेको हामी टोकियो नेपाल एम्बेसी भनेको जाने हो। तपाईँको नाम थर सबै भनेको यहाँ जे छ त्यो भनेको आउँछ। मिस्टेक भए पनि हामी टेन्सन लिनु हुन्न। त हामी नेपाल एम्बेसी गयो भने तिनीहरू भनेको करेक्सन भनेको गर्छन्। अब तपाईँ चाहिँ हुन अब नेपाल एम्बेसी गएर डकुमेन्टहरू बुझाइसके भने अब तपाईँ आफ्नो ठाउँमा फर्किसकेपछि तपाईँको हुन अब पासपोर्ट बनिरहेको छ कि बनिसकेछ हामी कसरी चेक गर्ने भन्दाखेरि हामी त्यो एपमा क्लिक गऱ्यो भने तल यहाँ के छ भन्दाखेरि एप्लिकेसन स्टेटसमा हुन हामी तल हामी यसमा क्लिक गऱ्यो भने एप्लिकेसन स्टेटसमा हामी क्लिक गऱ्यो भने तपाईँको पासपोर्ट बन्दैछ कि आइरहेको छ के हुँदैछ भन्दाखेरि हामी त्यो डाटा भनेको आफ्नो रुममा बसी बसी चाहिँ हेर्न सकिन्छ। त्यसले हुन यो भनेको चाहिँ तलवाला हामी क्लिक गऱ्यो भने त्यहाँ भनेको रिफरेन्स नम्बर भनेको अटोमेटिक भनेको आउँछ। आएन भने तपाईँ हुन अब नेपाल एम्बेसी फर्किने बेलामा चाहिँ एउटा भनेको रसिद दिन्छ, त्यो रसिदमा चाहिँ रिफरेन्स नम्बर भनेको लेखेको हुन्छ। त्यो हामी लेखेर चाहिँ तल भनेको चेक स्टेटसमा हामीले क्लिक गऱ्यौँ भने के हुन्छ भन्दाखेरि तपाईँको मेरो भन्दाखेरि पासपोर्ट is print भनेको मेरो पासपोर्ट भनेको न प्रिन्ट भइसकेछ। यसरी भनेको हामीले रुममा बसी बसी भनेको जानकारी भनेको लिन सकिन्छ। फेरि भनेको केही दिनपछि तपाईँले फेरि भनेको त्यहाँ गएर होइन अब हामीले होइन अब त्यो एपमा गएर चाहिँ होइन ई पासपोर्ट हामीले फेरि क्लिक गऱ्यो भने तपाईँको पासपोर्ट भनेको डेलिभरी भयो कि भएन, अहिले के हुँदैछ, कति टाइम लाग्छ भन्दाखेरि सबै डाटा भन्दाखेरि हामी त्यो ई पासपोर्ट भन्दाखेरिबाट हामी चाहिँ हेर्न सकिन्छ। फेरि मैले यसमा क्लिक गर्छु न नेपाल ई पासपोर्ट, फेरि मैले यसमा क्लिक गरेँ भने हामी चाहिँ अब कति दिन भन्दाखेरि मेरो भनेको 45 दिनमा चाहिँ आएकोमा चाहिँ टाढा छु न। फेरि यसमा क्लिक गरेँ भने एप्लिकेसनमा क्लिक गरेँ भने चेक स्टेटसमा क्लिक गरेँ भने यहाँ के छ भन्दाखेरि राजधानी सङ्कलनको लागि तयारी भएको छ। यस्तो लेख्यो भने तपाईँको रुममा 2-4 दिनमा चाहिँ पासपोर्ट भनेको चाँडै भनेको आउँछ। मेरोमा यस्तो लेखिसकेको थियो, 4 दिनभित्रमा मेरो पासपोर्ट भनेको मेरो रुममा आएको हो। अब कसैको 1 महिनामा, कसैको 1.5 महिनामा, मेरो भनेको 45 दिनमा चाहिँ मेरो पासपोर्ट भनेको आएको हो। म भनेको टोकियोदेखि धेरै टाढा छु। म भनेको एहिमे केन भनेको सिकोकु हिरोसिमा नजिकै हुन, त्यसैले हुन म टाढा छु। मेरो भनेको चाहिँ अब 45 दिन भनेको 1.5 महिनामा मेरो पासपोर्ट भनेको आएको। यो भनेको मेरो नयाँ पासपोर्ट भन्दाखेरि रातो रातो है, यो रातो हो। यो मेरो पुरानो है, मेरो भनेको 2018 बनाएको थियो भने यो मैले अहिले बनाएको है, यो भनेको मेरो नयाँ हो। अनि हामी पासपोर्ट भनेको कहिले रिन्यू गर्ने भन्दाखेरि तपाईँको पासपोर्ट भनेको एक्सपायर भनेको 1 वर्ष अगाडिबाट हामीले चाहिँ रिन्यूको लागि एप्लाई गर्न सकिन्छ। यो मेरो पासपोर्ट भनेको 2027 को जनवरी 11 तारिकसम्म छ, जनवरी 11 तारिकसम्म छ। तर भन्दाखेरि मेरो यो वर्ष भनेको चाहिँ 5 महिनाको 25 तारिक के छ भन्दाखेरि भिसा कोसिन भिसा रिन्यू गर्नु मेरो टाइम छ। त्यसले भन्दाखेरि अब पासपोर्टमा तपाईँको म्याद छैन भने भिसामा तपाईँको जारो कार्ड हामी एप्लाई गऱ्यो भने तपाईँको भिसा पनि धेरै भनेको दिँदैन। त्यसैले होइन मैले भनेको सुरुमा चाहिँ आफ्नो पासपोर्ट भनेको नयाँ मैले बनाइसकेँ। त्यसैले होइन अब भनेको आउने महिनामा चाहिँ अब भिसामा चाहिँ कोसिन गर्छु। भिसा कोसिन गरेँ भने मेरो पासपोर्ट भनेको यसले भनेको 10 वर्षको छ, 10 वर्ष छ भने तपाईँको होइन अब जापानको इम्बेसीले चाहिँ होइन अब जापानको इमिग्रेसन चाहिँ अब 3 वर्षको भिसा पनि दिन सक्छ, 1 वर्षको भिसा पनि दिन सक्छ, 5 वर्षको भिसा पनि दिन सक्छ। तर भन्दाखेरि अब मेरो भनेको यो रिन्यू गरेको छैन, अब भनेको मेरो 1 वर्षको यो भिसा छैन भनेको मेरो 1 वर्षको चाहिँ पासपोर्ट म्याद भनेको सकिन्छ। यस्तो खण्ड मैले एप्लाई गरेँ भने के थाहा भयो होइन, अब 1 वर्षको दिन्छ कि 6 महिनाको दिन्छ भने 6 महिना दिन्छ झन् गाह्रो हुन्छ कि एप्लाई गर्दा झन् झ्याउ के। अब मैले एप्लाई गरे पनि मेरो बुढी छ होइन, बच्चाहरू छन् कि, अब मेरो जति छ भने त्यति भनेको मेरो होइन अब डिपेन्ड भएको मान्छे पनि भिसा बनाउनु दिन्छ। त्यसले होइन हामी चाहिँ 1 वर्षभन्दा अगाडिबाट हामीले नयाँ पासपोर्ट लागि हामी रिन्यू गर्न सकिन्छ होइन। अब मेन कुरा यो हो, हामी त जाने भने तपाईँ चाहिँ आफै भनेर गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ मेरो युट्युब भनेको सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। お願いします。バイバイ。お疲れ様でした。